प्रश्न नम्बर 1, कुनै पनि बन्धनमा नपरेको पशु वा व्यक्तिलाई के भनिन्छ? साथीहरूको सही उत्तर छाडा। प्रश्न नम्बर 2, आगोको राको भए झैँ धुवाको के हुन्छ? साथीहरूको सही उत्तर मुस्लो। प्रश्न नम्बर 3, बाँसका चोयाले बनाइएको पानी पर्दा ओढ्ने साधनलाई के भनिन्छ? साथीहरूको सही उत्तर घुम। प्रश्न नम्बर 4, दशैंमा महाअष्टमीको रातलाई के भनिन्छ? साथीहरूको सही उत्तर कालरात्रि। प्रश्न नम्बर 5, चित्रमा देखाइएको फलको नाम के हो? साथीहरूको सही उत्तर बेलचना। प्रश्न नम्बर 6, खुट्टाको औलामाथि उम्रने रौँलाई के भनिन्छ? साथीहरूको सही उत्तर छुसी। प्रश्न नम्बर 7, वैशाख जेठमा लाग्ने चर्को घामलाई के भनिन्छ? साथीहरूको सही उत्तर टन्टलापुर। प्रश्न नम्बर 8, ठट्टा मजाक गर्ने रमाइलो स्वभावको व्यक्तिलाई के भनिन्छ? साथीहरूको सही उत्तर ठट्यौलो। प्रश्न नम्बर 9, घाँसपात पराल आदिबाट बनेको सुती बेरेर मुखमा हाल्ने टुक्रालाई के भनिन्छ? साथीहरूको सही उत्तर लुडो। प्रश्न नम्बर 10, गोरु जोत्ने व्यक्तिलाई के भनिन्छ? साथीहरूको सही उत्तर हली। प्रश्न नम्बर 11, राजाले हटाएको पर्व भनेर कुन पर्वलाई चिनिन्छ? साथीहरूको सही उत्तर अलौ पर्व। प्रश्न नम्बर 12, 19 वटा थिए, एउटा मर्यो, 20 वटा भए कसरी? साथीहरूको सही उत्तर 19 वटा मरिसकेका थिए। प्रश्न नम्बर 13, सुर्तीको डाँठ कुटेर धुम्रपानका लागि बनाइएको वस्तुलाई के भनिन्छ? साथीहरूको सही उत्तर कक्कड। प्रश्न नम्बर 14, काँधमा र घुँडामुनि लौरो हाली बाँधेर उठ्न बस्न नमिल्ने गरी दिइने दण्डलाई के भनिन्छ? साथीहरूको सही उत्तर गोर्खे लौरी। प्रश्न नम्बर 15, नेपालको राष्ट्रिय हतियार कुन हो? साथीहरूको सही उत्तर खुकुरी। प्रश्न नम्बर 16, विराटनगर कुन जिल्लामा पर्दछ? साथीहरूको सही उत्तर मोरङ जिल्लामा। प्रश्न नम्बर 17, प्रेममा धोका दिने प्रेमिकालाई के भनिन्छ?